टिस्टो गाइस आज नि बाख्रा। हाम्रो घरको महारानी आज पनि बाख्रा चराउन होइन हो कि होइन? महारानी त्यो हात मुखमा किन हो? यो हाम्रो घरको बाख्रो। मम्मी गोठालो हो कि आज हामी हो है।
कति बजे?
1 21
1 बजेर कति मिनट
21।
कपाल कोर्दिनँ आज नि, तेल हाल्नु नि नुहाउने मात्रै टाउको।
कोर्दिन उसले कपाल कोर्छ है, यस्तो रारो कपाल भन्छ सम्प्रिया। आज पनि हामी दिदीबहिनी बाख्रा चराउन आयौँ होइन। अब के के गर्छौँ हेर्दै गर्नु होला। बिहान पनि मैले अलिकति बाख्रा फुकाउने बेलाबाट चाहिँ भिडियो गराएको थिएँ, अरू चाहिँ खासै गराइनँ। भिडियो गराउँछु भन्दा बिर्सिँदो रहेछु कि, अनि त्यही भएर नि हो। अनि आज नि हामी अब बाख्रा चराउन आएपछि केही न केही त गर्न पर्यो। अब सम्प्रियाले केही उता नजाउनु बाबु, यता उता नजाऊ कि यता, केही क्वेसनहरू सोध्छे अनि मैले पनि त्यसलाई सोध्छु, केही एन्सर दिन्छे के हुन्छ कि। हाम्रो बाख्रा चाहिँ चरिरह। हाम्रो महारानी साहेब आज नि बाख्रा चराउन आउनु भएको छ होइन महारानी? ल क्वेसन सोध्ने भने जस्तो लाग्थ्यो। ल
सारा हुन सक्दैन।
दिन रात एउटै क्वेसन त भन्नुहोस् त गाइज, दिन रात एउटै क्वेसन सही होला? हुँदैन नि त होइन। आज त हाम्रो यतातिर तुयालो के भन्छ यो बादल लगाएर हिमाल देखिया छैन।
अलिअलि त देखेको त।
हाम्रो गाउँपालिका ऊ त्यो गाउँपालिकाको के भन्छ भवन चाहिँ ऊ त्यो सेतो देखेको वाला हो।
ओ त्यसो त।
कस्तो मजाले जुमिङ भइरह। अनि त्यो चाहिँ हाम्रो गाउँपालिका, दोर्दी गाउँपालिका है। ल के म सोधौँ, बाख्राको बच्चालाई के भन्छ?
पाठापाठी
अनि मान्छेको बच्चालाई
के भनिन्छ?
के भनिन्छ त? अनि मान्छेको
बच्चा बच्ची,
होइन मिलेन,
छोराछोरी,
छोराछोरी। अनि बाघको बच्चालाई,
डम्मरू,
हात्तीको बच्चालाई
त्यो त थाहा छैन।
थाहा छैन? अनि तिमीलाई स्कुलमा के पढाउँछन् त? त्यही पढाउँदैनन्।
तपाईँ भन्नु न नआएको त।
हात्तीको बच्चालाई के भनिन्छ गाइज भनिदिनु त? छावा।
आफै भन्नु न, आफूले सोधेको क्वेसन।
छावा त नि छावा, छावा के छावा।
छावा छाउरी।
अनि सिंहको बच्चालाई के भन्छन्?
स्याहाको बच्चालाई
के भनिन्छ?
अलिक गाह्रो पऱ्यो।
अघि फेरि मलाई उसैले क्वेसन सोध्दै थियो यो क्वेसन चाहिँ है, सिंहको बच्चालाई के भन्छ दिदी भनेर, तर उसैलाई थाहा रहेनछ।
सिंहको बच्चालाई आएन।
यस्तो पनि हुँदो रहेछ,
के हो सिंहको बच्चालाई र?
मलाई पनि थाहा छैन। ल भनिदिनुहोस् त सिंहको बच्चालाई के भन्छन्?
के हो?
के हो के हो भनिदिनुहोस् त ल, मलाई पनि थाहा छैन।
सोध्नु न। जहाँ के के गर्दैछौँ हेर्नु होला गाइसहरू।
अनि हाँसको बच्चालाई के भन्छ नि?
टुरो टुरो
टुरा टुरी होला नि।
टुरा टुरी
अनि कुखुराको बच्चालाई नि
चल्ला चल्ली।
चल्ला। अनि अब के क्वेसन सोध्ने त? क्वेसनै आएन मलाई के पनि।
मैले हिजो सोधिरहेको थिएँ।
तिम्रो स्कुलको नाम के हो?
श्री भगवान प्राथमिक विद्यालय।
तिम्रो स्कुलमा कतिजना शिक्षक छन्? तिम्रो स्कुलमा कतिजना शिक्षक छन्? ल भन, कतिजना छन् तिम्रो स्कुलमा शिक्षक? टिचर कतिजना छन् त नि?
5।
5जना। तिम्रो बहिनीको नाम के हो?
शिरिषा थापा।
शिरिषा के हो? अनि तिम्रो ठुलो दिदीको नाम के हो?
रिया।
हँ?
रिया।
रिया के हो?
थापा। अनि
अनि त्यसपछि हजुरबाको नाम के हो?
बाको राम थापा,
रामबहादुर थापा।
रामबहादुर थापा, मैया थापा,
आमाको? अनि तिम्रो बाबाको नाम के हो?
किरण थापा, सुनिता थापा,
मम्मीको? अनि ठुलो बाबाको नाम के अरे, माइलो हजुरबाको नाम के हो?
थमसिंह थापा,
कसरी थाहा पायौ? बिहान हेरेर हो। अनि कसको सोध्न बिर्सेँ। अनि कान्छो अङ्कलको नाम के हो?
कृष्ण
कृष्ण के हो?
थापा।
अनि ठुलो अङ्कलको नाम के हो? माइलो अङ्कलको नाम?
थाहा छैन।
माइलो अङ्कलको नाम थाहा होइन? साँच्चै थाहा होइन? भरे म अङ्कललाई भनिदिन्छु ल।
के
किशोर थापा।
किशोर? कृष्ण किशोर।
अनि सम्प्रिया, म तिमीलाई के अब एउटा क्वेसन सोध्छु होइन, यस्तो क्वेसन सोध्छु तिमीलाई, म सबै इङ्ग्लिसमा सोध्छु होइन, यो भनेको नेपालीमा के हो भनेर सोध्छु होइन, त्यो चाहिँ तिमीले एन्सर देऊ ल।
हजुर।
तिमीले जानेको देऊ, नजानेको चाहिँ छोडिदेऊ। ओके। स्कुललाई नेपालीमा के भनिन्छ? स्कुल।
स्कुललाई नेपालीमा त्यति भगेरै
जे पनि त्यो त स्कुलको नाम पो हो त।
श्री भनिन्छ।
जे पनि होइन, स्कुललाई नेपालीमा के भनिन्छ ल भन ल।
स्कुललाई भन्छ
भन्दा नेपालीमा स्कुल भनेको इङ्ग्लिसमा भयो क्या, नेपालीमा के भनिन्छ?
नेपालीमा त अलि आउँदैन।
विद्यालय। आउँदैन थियो? आउँदैन थियो? टिचरलाई?
टिचरलाई
टिचरलाई
टिचरलाई मिस,
नेपालीमा टिचरलाई के भनिन्छ?
शिक्षक,
शिक्षक। गुड। शिक्षक, गुरु,
शिक्षक गुरु भनिन्छ।
एउटै हो त्यो चाहिँ। अनि अरू के सोध्ने त? तिमीलाई त केही आउला जस्तै लागेन मलाई। के सोध्ने तिमीलाई? केही आउला जस्तो लागेन।
ला
आउँछ?
भन्नु न,
तिमीलाई आउला जस्तै लागेन नि त मलाई।
भन्नु न,
के भन्नु त तिमीलाई आउला जस्तै लागेन।
भन्नु न,
के भन्दिनँ?
जे भन्ने भन्नु।
बाख्रालाई इङ्ग्लिसमा के भनिन्छ?
इङ्ग्लिसमा बाख्रै भनिन्छ।
यसलाई केही नै आउँदैन रहेछ, मैले बेकार सोधेछु। के भनिन्छ ल भन् छिटो।
तर इङ्ग्लिसमा भन्नु न, इङ्ग्लिसमा।
हाम्रो बाख्रा त्यहाँ पुग्यो, हामीलाई चाहिँ त्यहाँ जान अल्छी लाग्यो अब है। बाख्रा चाहिँ गयो,
ल ल ल ल
ऊ घर जान जस्तो हो, उता चाहिँ घर भयो,
ल मुनि ल ल मुनि ल
त्यहाँ बाख्रा हो, बाख्रा घर जान जस्तो हो।
ए ल ल ल
यो बाख्रा चराउन आएको रे, यसलाई के आउन्न, यसलाई यसको मुख हेर्नु त बाँदर जस्तो।
ल ल ल।
बाँदर भन्दा बाँदरलाई नेपालीमा ए इङ्ग्लिसमा के भनिन्छ?
इङ्ग्लिसमा बाँदर भन्छ। मङ्की।
डङ्की भनेको के हो? डङ्की भनेको के हो?
मङ्की
डङ्की भनेको के हो?
के थाहा?
हेर्नुहोस्, बाख्रा धपाउन गएको मान्छे रे लडेर त्यो उकालो उकालो चढेर भयो। छोडिदेऊ अब, नधपाऊ नधपाऊ क्या। हाम्रो बाख्रो चरिरह। सम्प्रिया होइन, बाटो बाटो आइज है। अहिले बाँदर नि, बाँदर बाँदर, यो चाहिँ बाँदर है।
यो चाहिँ बाँदर नि, यता धपाऊ अब यसलाई यता। हाम्रो बाख्रा चाहिँ यहीँ चरिरह। यो चाहिँ बाँदर नि, बाख्रा धपर कि बाँदर नि। मेरो चाहिँ बाख्रा चराउन आउँदा उत्पत्ति भइगयो, काटिगयो, यस्तो ठुलो चोट लागिगयो मलाई चाहिँ, काट्यो
के भयो? कसले?
अघि त्यहाँ बाख्रा त्यो गर्दा बाख्राले काटिदियो मलाई। हेर्नुहोस् बाख्रा धपाउन गएको मान्छे आफै छिटो खाइसक्यो बाख्राले। यस्ता नि हुन्छ। बाख्रा धपाउनु पठाएको मान्छे जता गयो त्यता लड्छ। के भन्ने यसलाई, यसलाई के भन्ने? ठाउँ कहीँ केही छ भने भनिदिनुहोस्। ओ क्या धपा फेरि सबै नधपाउनु। कुरो चाहिँ हेर्नुहोस् अब यस्तो हो हालत यसको। राम राम। अब त्यो कपडा चाहिँ कसले टिपिदिन्छ तेरो कुरो? कसले टिपिदिन्छ कुरो चाहिँ?
तपाईँले
सक्दैन भन्न, सक्दैन, सक्दैन।
सक्छ।
फाइनल्ली हामी बाख्रा चराएर आइसक्यौँ है। अनि बाख्रा चराएर म चाहिँ खाजा बनाउन लाग्छु, मम्मीले बनाइदिनु भएन। हाम्रो खाजा आजको चाहिँ यो यहाँ बसाले हो भाँडा चाउचाउ फ्राई गरेर सिम्पलवाला चाउचाउ पकाउँदैछु। यो चाहिँ बोइल गरेको।
होइन पार्टी भ्यालिसिन ल।
फाइनल्ली हाम्रो खाजा रेडी भयो। अब खाने मान्छे हेरौँ।
हाम्रो खाजा हम तो खींचेंगे आप।
फाइनली हाम्रो खाजा चाहिँ रेडी भयो। खाने मान्छे एकजना, दुईजना, तिनजना। के हो? चारजना, पाँचजना, त्यो सुद्धा छजना। छाने के हो बहिनी, के हो? ताउ ताउ अलि चर्को भनिदेऊ त, यता हेर त बाबु, के हो?
हामी ल्याएर खान्न,
चाउचाउ मिठो भयो? खचो
ल्याएर खान्न।
खान्छु है।
पोतो गरौँ नहुने डाला
हो त्यो कापी चाहिँ एउटा चित्रको कापी रहेछ अनि एउटा चाहिँ कापी नै रहेछ।
खाने बेला नि यस्तो हो।
त्यो बगरमा पाएको नि हामीले
हजुरआमा कस्तो भयो खाजा?
हो त्यो एउटा चाहिँ
खाम।
मिठो भयो?
ड्रइङ कापी रहेछ, एउटा चाहिँ कपी नै रहेछ, ल्याउने कपी नै रहेछ।
फाइनल्ली मैले चाहिँ आगो बालिसकेँ होइन। हेर्नुहोस् आगो चुलोमा। अब म खाना बनाउँछु आगोमा, हेर्नु ल राम्रोसँग।
धान सुकाउने खाँचै भइहाल्यो।
फाइनल्ली अब मम्मीले रेडी पारिदिनु भएको। हामी चाहिँ यस्तोमा पकाउँछौँ। योमा पकाएको मिठो हुन्छ। राइस कुकर नि हो, कुकर नि हो छन चाहिँ, तर यसमा पकाएको चाहिँ मलाई कस्तो मिठो लाग्छ क्या आगोमा पकाउने। टक्काएर है बसाउने। बस्दा ल मैले आगो बाल्यो।
दाल खान्छ र सुन्ता खान्न, नानी खान्न, मलाई नभए नि हुन्छ। माइला बाउ र म त भयो नि ठिकै, नभए नि ठिकै, तरकारी भए हुन्छ। मलाई यति दाल ए डाडु भए नि पुग्छ मलाई त। दाल धेरै चाहिने छ बुवालाई र छोरालाई। भात थोरै दाल धेरै खान्छ। म त धेरै चाहिने। केटालाई हालिदिनु पर्यो, बाक्लो हुन्छ।
यो चाहिँ हामीलाई पहिल्यै नाप्न सिकाएको पानी ठिक्क छ।
छैन, यही छैन अहिले। यस्तो आउँछ।
खाना बनाएँ, दाल बसाएँ। फाइनल्ली भात चाहिँ पाक्यो। दाल चाहिँ ग्यासमा पकाएको है, भात पाक्यो। अब यहाँ चाहिँ तरकारी पकाउने। यो तरकारी चाहिँ च्याउ मैले तातो पानीमा धोएको है, च्याउ अनि आलु पकाउनलाई मैले
त्यो पाखो बाहिर निस्किएर धेरै सुक्यो होला।
छोड
खै के हो यो?
के नै होइन, के हुनु र।
पहिला आलु हाले अब त।
आलु भुटेर हाले अब त।
दुध छ त छैन
छ होइन
त्यो दुध दिएर के गर्ने अहिले त्यति दिएको अस्ति त यही डाडु बिहा
भातै
दुध त
तातो भएछ।
अनि हाल्नु
पकाउनु यो निकाल्ने हो क्या भुटेर। हमारे घर के दूध रे दूध। फाइनल्ली यो कस्तो खतरा बाफाको योबाट त
गलेर
तरकारी त यति नहोला जस्तो है लास्टमा।
गलेर च्याउ सबै पकायो।
हाम्रो घरको दुध कति थोरै हो रामा, दुध नि के भएछ।
पाइप त खेल्ने।
यस्तो भयो मेरो तरकारी। दिनु कि नदिनु? फाइनल्ली पाक्यो मेरो तरकारी सिम्पलवाला।